यो उद्घाटनको लागि चाहिँ मेयर साहब यसरी आइपुग्नु भएको छ र उहाँहरूले चाहिँ
यो साथीहरूले चाहिँ यस महानुभावहरू आउनुभएको यहाँ धरानका मेयर हजुरलाई भएको छ।
हिँड्नु अलिक छिटो हिँड्नु तपाईँहरू।
बाटै छेकिने रहेछ त, बाटै नै बाटो।
हजुर, तपाईँ हाम्रो कार्यक्रम भएको हुनाले
मान्छेको त कामै गर्ने फेरि जाँदैन रहेछ। र यता अगाडि हुनुहुन्छ।
कृपया ध्यान दिनुहोला, यो हाम्रो सुन्दर साउन्डको टेक्निसियन भाइहरू जहाँ कहीँ पनि हुनुहुन्छ, जहाँ छिटोभन्दा छिटो स्टेजमा आइदिनु होला। फेरि पनि सुन्नुहोला, हाम्रो सुन्दर साउन्डको टेक्निसियन भाइहरू जहाँ पनि हुनुहुन्छ, छिटोभन्दा छिटो यो उसमा आइपुग्नु होला। धन्यवाद। धन्यवाद। अब हाम्रो कार्यक्रम सुरु भइरहेको छ। हाम्रो नर्मज्यूहरू आइसक्नु भएको झन्डा गर्ने पार्टीहरू झन्डा पवनको लागि समुदाय भएर बसिदिनुको लागि म हार्दिक अनुरोध गर्दै मेयर साहब आउनुभएको छ, सम्पूर्णले तालीले स्वागत गरिदिनको लागि म आयोजक समिति हार्दिक अनुरोध गर्दछु।
नातिसहरूले चाहिँ यो लागेको गोर्खा चौतारी
सबैले ताली बजाएर स्वागत गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। सबै तपाईँहरू पार्टीहरू सबै तल झरिदिनु होला।
र यो आज गोर्खा चौतारी
रूपमा पाल्नुहुने उपमेयरज्यू, विषयवारका वार्ड अध्यक्षज्यूहरू, वाइसी पिपे धरान, वाइसी वेलफेयर अफिस धरान र सिङ्गापुरका साहबहरू र यसै गरी हजुरहरू आइदिनुको लागि अनुरोध गर्दै तपाईँहरू सम्पूर्ण अरू अन्य व्यक्तित्वहरू, ज्यू साहबज्यूहरू, ब्रिटिसका साहबज्यूहरू, अध्यक्षज्यू र अन्यलाई यो गोर्खा चौतारीको तल बाटोमा बसिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। अब हाम्रो मार्चिङ परेड पास भइरहेको छ र त्यो कारणले गर्दा हजुरहरू धैर्य धारण गरेर बसिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। आज अनुरोध गर्दछु, मैले नाम लिएको मानिसहरू छाडेर आजका प्रमुख अतिथि, उपप्रमुख के अरे उपमेयरज्यूहरू, विषयवारका वार्ड अध्यक्षज्यूहरू अनि वाइसी धरान पिपे धरानका मेयर साहब अनि यसै गरी केदार केदार साहब अनि सिङ्गापुरका साहबहरू हजुरहरू बसिदिएर अब हाम्रो यो र्यालीको कार्यक्रम भइरहेको छ र यो पासिङ परेड गरिदिनुको लागि म माननीय क्याप्टन हाम्रो ठुला अधिकारीले गराउँदै हुनुहुन्छ। त्यो कारणले गर्दा अनुरोध गर्न चाहन्छु। अब
छेकियो।
कमान्डर नआउने हो यहाँ गर्नु पछाडि।
हार्दिक त्यसै गरी आजको यो विशेष कार्यक्रमलाई प्रमुख अतिथिको।